गर्न गइरहनु भएको छ। यसको उद्देश्यमा तपाईहरू सफल हुन सक्नुहोस्। आज तपाईहरू पुरानो कार्य समितिलाई बिदा गर्नुहुन्छ, नयाँ कार्य समितिलाई स्वागत गर्नुहुन्छ र नयाँ कार्य समिति निर्माण गर्नुहुन्छ तपाईहरू। आज मैले जस्तो कि जानकारी पाएँ। अब यो नयाँ बन्ने समितिलाई पनि म अग्रिम बधाई दिन चाहन्छु र शुभकामना दिन चाहन्छु कि तपाईहरू यो संस्था किन स्थापना गर्नुभयो, यसको उद्देश्य तपाईहरू राम्ररी परिचित हुनुहुन्छ र यो उद्देश्यमा तपाईहरू सफल हुन सक्नुहोस्। विदेशमा पनि, विभिन्न देशमा रहेर पनि सुदूरपश्चिमलाई नबिर्सिने र सुदूरपश्चिमको साथीहरूको बीचको एकता, आपसी भाइचारा र कुनै अप्ठ्यारो पर्दा उनीहरूलाई सहयोग गर्नका निमित्त तयार रहने यो संस्था, यो आफैमा अत्यन्त महत्त्वपूर्ण संस्था हो र यो संस्थाले सुदूरपश्चिमका साथीहरूलाई त एक ठाउँ जोड्छ नै, विदेशमा रहेर पनि, चाहे त्यो शिक्षा आर्जनका लागि गयो होला, कोही उपचारका निमित्त स्वास्थ्य उपचारमा जाने होला, कोही रोजगारीका निमित्त जाने होला, कोही अन्य व्यवसायका निमित्त पनि जान्छन्। तर जहाँ जाँदा पनि सुदूरपश्चिमको संस्थालाई खोज्ने र कहाँ छ त्यो संस्था भनेर हाम्रो साथीहरूले खोजी गरेर आफ्ना समस्याहरू राख्ने यो एउटा संस्था जुन निर्माण गर्नुभएको छ, यो अत्यन्त महत्त्वपूर्ण संस्था हो। संस्थामा शक्ति हुन्छ, एकतामा शक्ति हुन्छ। छरिएर रह्यो भने कसैले कसैलाई चिन्दैन र कसैको समस्यामा कोही सहयोगी हुन पाउँदैन। त्यस कारणले पनि यो सबैका निमित्त सहयोग गर्नका निमित्त, सबैको सहयोग जुटाउनका निमित्त पनि यो संस्था हो भन्ने मलाई लागेको छ। मलाई खुसी लागेको छ। आज मैले जानकारी लिएँ, विश्वका 18वटा देशमा सुदूरपश्चिमेलीहरूको तत्त देशको समाज रहेछ। यो साह्रै खुसीको कुरा हो। र मलेसियामा पनि धेरै नेपालीहरू छन् र सबभन्दा बढी वास्तवमा भारतमै छन्। भारतमा यसकारण पनि छन् कि भारत र हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रो धर्म, संस्कृति, प्रकृतिले पनि हामीलाई एकसाथ जोडेको छ। त्यस कारणले पनि र नेपाल र भारतको बीचमा एउटा विशेष सम्बन्ध पनि छ, सामाजिक सम्बन्ध छ, सांस्कृतिक सम्बन्ध छ। लामो समयदेखि जनताको बीचमा एउटा सम्बन्ध छ। सरकारको सम्बन्धभन्दा अतिरिक्त बाहेक अझ त्योभन्दा बढी सुदृढ र गहिराईसम्म पुगेको सम्बन्ध भारतसित नेपाली जनताको जहिले पनि छ, इतिहासकालदेखि छ। यो सम्बन्ध तपाईहरूले सम्झिनुभयो भने भारतमा हाम्रो नेपालका नेताहरू पनि हाम्रो देशमा लोकतन्त्र स्थापनाका लागि र भारतमा ऐतिहासिक रूपमा हेर्ने हो भने अङ्ग्रेजहरूबाट भारतलाई स्वतन्त्र गर्नका निमित्त हाम्रा देशका नेताहरू पनि भारतमा सङ्ग्राममा, सङ्घर्षमा, आन्दोलनमा सहभागी भएको इतिहास छ। नेपालका तपाईहरूलाई सबैलाई जानकारी भएको विषय, हाम्रो महामानव बीपी कोइराला जो लोकतन्त्रका संस्थापक हुनुहुन्छ नेपालमा, उहाँ राणाकालको समयमा उहाँ र उहाँको पिताजी र उहाँको पुरा परिवार निर्वासनमा बस्यो भारतमा। र त्यति बेला अङ्ग्रेजहरूका विरुद्धको भारत स्वतन्त्र गर्ने लडाइँमा हाम्रा नेताहरू पनि सहभागी हुनुभयो, जेल बस्नुभयो। यो कति ठुलो अद्वितीय सम्बन्ध हो, अनुपम सम्बन्ध हो दुई देशको बीचमा। त्यसै गरी हाम्रो मुलुकमा लोकतन्त्र स्थापनाका निमित्त आज जो हामी 7वटा प्रदेशमा छौँ, हामी सुदूरपश्चिम प्रदेशका नागरिक भनेर हामी आफूलाई गर्व गरिरहेका छौँ। यो लडाइँमा, यो स्वतन्त्रताको लडाइँमा, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको लडाइँमा पनि हाम्रो जनस्तरमा, पार्टी स्तरमा भारत र नेपालको बीचको एउटा सुमधुर सबले आकांक्षा र लोकतन्त्रका निमित्त गर्ने सहयोग रहिरहेको छ। यो पनि एउटा इतिहासको सत्य हो। यसलाई पनि हामीले सम्झिनु पर्दछ।
तपाईहरू आज कुवेतमा पनि देउडा पुगेको छ। कुवेतमा सुदूरपश्चिम छ। कुवेतका सुदूरपश्चिमका नागरिकहरू उनीहरूले कुवेतमा पनि र फेरि अरबियन खाडी मुलुकहरूमा पनि नेपालीहरूको समाज त होला, तर त्योभित्र सुदूरपश्चिम पनि छ भन्ने कुरा तपाईहरूले स्थापित गर्नुभएको छ। र त्यो सुदूरपश्चिमको पहिचान कुवेतमा र खाडी मुलुकहरूमा पनि ओहो नेपालीहरू, नेपालीमा पनि सुदूरपश्चिमका त साह्रै सङ्गठित रहेछन्, साह्रै एकताबद्ध रहेछन्, साह्रै हमदर्दी र एकअर्कालाई सहयोग गर्ने यत्रो आत्मा र यत्रो सहयोगी भाव भएको जनता र उनका मानिसहरू आज हाम्रो मुलुकमा छन् भन्ने एउटा इम्प्रेसन, एउटा भावना उनीहरूमा जागृत हुन्छ। उनीहरूले पनि नेपाललाई चिन्छन्, उनीहरूले पनि नेपालको संस्कृतिलाई र विशेषतः सुदूरपश्चिमलाई चिन्ने एउटा मौका यो समाजले दिएको छ। यसरी हेर्दा तपाईहरू जो जहाँ हुनुहुन्छ, विभिन्न मुलुकमा अनेक उद्देश्यले बसिरहनु भएको छ, तपाईहरू यो देशको राजदूत हो। राजदूत सरकारले पठाउँछ, उसले आफ्नो काम गर्छ। त्योभन्दा बढी काम सुदूरपश्चिमलाई चिनाउने, हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो भाइचारा, हाम्रो एकता समाजमा चिनाउने काम जसले गर्छ ऊ राजदूत भनिन्छ। तपाईहरू अनौपचारिक रूपमा सरकारले नियुक्ति नदिएका तर राजदूत हुनुहुन्छ यो माटोका लागि, यो सुदूरपश्चिमका लागि, यो नेपालका लागि। तपाईहरूले धेरै ठुलो काम गरिरहनु भएको छ यो मुलुकको पहिचानलाई विदेशमा पनि स्थापित गर्नका लागि र विदेशमा पनि यो मुलुकका प्रतिको एउटा सद्भाव सिर्जना गर्नका लागि, एउटा सद्भाव स्थापना गर्नका लागि तपाईहरू सफल हुन सक्नुहोस्। हामीलाई आफूलाई चिनाउन तपाईहरू सफल हुन सक्नुहोस्। तपाईहरूको बीचको यो एकता सबैका निमित्त फलदायी बनोस्, सबैका निमित्त सहयोगी बनोस्। यो संस्था सबैले खोज्ने संस्थाका रूपमा तपाईहरू यसलाई स्थापित गर्न सक्नुहोस्, मेरो यो शुभकामना छ। आज नयाँ समिति को बन्ला, तपाईहरू भित्रैबाट बन्ला। मलाई पुरा विश्वास छ तपाईहरू निर्विरोध गर्नुहुन्छ। निर्विरोध गर्नु भनेको पनि यो संस्थाप्रतिको अझ बलियो आस्था हो। यो बलियो आस्था र मायाले तपाईलाई विवाद होइन, प्रतिस्पर्धा होइन, सहकार्यको निमित्त प्रेरित गर्छ। यो मैले विश्वास राखेको छु। तपाईहरू यसमा पनि पुरापुर सफल हुन सक्नुहोस्। अहिले तपाईहरू कोही बझाङको पनि हुनुहुन्छ होला, तपाईहरूलाई थाहा छ होला बझाङमा अहिले एउटा उपनिर्वाचन भइरहेको छ। जो जहाँ जुन पार्टीलाई तपाईहरू सहयोग गर्न चाहने हो त्यहाँ पुग्नुपर्छ। यो अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल बनेपछि प्रदेश सरकारहरू बन्ने क्रममा सुदूरपश्चिम सरकारकोमा पनि अहिले एउटा सिट सुदूरपश्चिमको प्रदेश सभाको एउटा उपचुनाव अहिले भइरहेको छ। कोही हुनुहुन्छ जहाँ हुनुहुन्छ यो समाजले खोजेर जानुहोस् र यहाँको सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको एउटा मजबुत कडीका रूपमा यो चुनाव छ, त्यसमा पनि आफ्नो सहभागिता तपाईँहरू दिनुहोस्। म यो पनि आग्रह गर्न चाहन्छु। र त्यसका सँगसँगै मलाई तपाईँहरूले निम्त्याउनु भयो, हाम्रो महादेवजीले मलाई दिल्लीबाट फोन गर्नुभयो, सर हामीहरू त दिल्लीमा छौँ, अहिले हामी सुदूरपश्चिमेली समाज नेपालको तेस्रो अधिवेशन गर्न चाहन्छौँ, तपाईँले आउनु पर्यो भन्ने भन्नुभयो। मलाई साँच्चै अलि फुर्सद कम थियो। हिजो म 5 बजेसम्म बिहान 11 बजेदेखि हाम्रो मिटिङमा थियौँ। मैले आजको शनिबारको दिन एकदम ठिक छ, म बिदा पनि हुन्छ, म आउँछु र म आउँछु भने आज पुगेँ, तर ढिला पुगेँ। मेरो विलम्बले तपाईँहरूलाई दुःख भयो। तपाईँहरू 11 बजेदेखि यहाँ बस्नु भएको छ सायद, कि 10 बजे आइसक्नु भएको छ। अब 11 बजेदेखि म पनि उहाँ काठमाडौँको एयरपोर्टमा 9 बजेको हाम्रो फ्लाइट भन्यो, 8:25 को टिकट, 9:25 1 घन्टा ढिला भयो भने हामी 1 घन्टा ढिला गयौँ, तर त्यहाँ बस्दा 4 घन्टा बस्नु पर्यो। यो मेरो व्यक्तिगत कारणले ढिलो भएको होइन, तर पनि म क्षमा चाहन्छु, किनभने मेरा कारणले तपाईँहरूलाई धेरै प्रतीक्षा गर्नु पर्यो। र अहिले हाम्रो नेपालमा तपाईँहरूलाई थाहा छ, तीनवटा अन्तर्राष्ट्रिय एयरपोर्टहरू बनिसकेका छन्, तर ठिक ढङ्गले सञ्चालनमा आउन नसकेका कारणले पनि अहिले विदेशबाट आउने फ्लाइटहरू पनि काठमाडौँमै केन्द्रित हुनुपर्ने भएको छ र हाम्रै देशभित्रका विभिन्न एयरलाइन्सहरूले पनि उडान एकै ठाउँमा गर्नुपर्ने भएको हुनाले अहिले बढी ट्राफिकिङ भएको छ। ट्राफिक जाम, एयर ट्राफिकको जाम भएका कारण एउटा हो ढिलाइ भने, र अर्को कुरा अहिले काठमाडौँको इन्टरनेसनल एयरपोर्टलाई अलि विस्तार गर्दैछ, अलि चौडा गर्ने, अलि नयाँ रनवेहरू त्यही भित्र बनाउने भइरहेका हुनाले केही समयको निमित्त एकातिरबाट आउने फ्लाइटहरूलाई रोकेका छ। एउटै रनवेलाई प्रयोग गर्दाखेरि धेरै ठुलो जामको अवस्था अहिले बनेको छ केही महिना यता र केही महिना अझ रहन्छ, त्यसपछि फेरि एउटा सुचारू होला। हामी त्यही चरणमा, त्यही अवस्थामा हामी पनि पर्यौँ र यो संस्थाले त्यही ढिला हुनु पर्यो। म त्यसको लागि क्षमा चाहन्छु र साह्रै खुसी लागेको छ। साथीहरू यहाँ मलेसियाको साथी पनि यहाँ हुनुहुँदो रहेछ, कुवेतको साथी पनि यहाँ पुग्नु भएको छ। अन्य मुलुकसित पनि सुदूरपश्चिमेली समाज कुवेत, सुदूरपश्चिमेली समाज मलेसिया, सुदूरपश्चिमेली समाज भारतको बीचमा पनि हामी एकताको जुन काम भइरहेको छ त्यो अझ बढी महत्त्वपूर्ण छ। जहाँ जहाँ हुनुहुन्छ तपाईँ विदेशमा, त्यहाँ सुदूरपश्चिमको माटोलाई माया गर्नुहोस्, सम्झिरहनुहोस्, नेपाललाई माया गर्नुहोस्, सम्झिरहनुहोस्। र त्यहाँ तपाईँहरूलाई कुनै पनि समस्या पर्छ भने तपाईँहरू यो समस्याको समाधानका निमित्त सङ्गठित रूपले र संस्थागत रूपले त्यो त्यो ठाउँका एम्बेसडरहरू जो राजदूतावासहरू छन् त्यहाँ तपाईँहरूको पहुँच संस्थागत रूपमा गयो भने अझ प्रभावकारी हुन्छ। एक्लै एक्लै जानु हो भने कति सुन्ने भन्ने कुरा हुन्छ, तर हाम्रो समाज सङ्गठित रूपमा यो समस्या रह्यो, तपाईँले समाधान गर्नुपर्छ भन्न जाँदा समाधान गर्नुपर्छ। म तपाईँहरूलाई वचन दिन चाहन्छु, हाम्रो सुदूरपश्चिमेली समाज भारत वा अन्य जहाँ पनि मुलुक छ ती सबै राजदूतहरूलाई हामी आग्रह गर्न चाहन्छौँ, सरकारको निर्देशन दिन चाहन्छौँ, यो समाजलाई तपाईँ सम्झिनुहोला र यिनीहरूले ल्याउने हरेक समस्या समाधानमा तत्काल तदारुकता दिनुहोला। म यो कुरा जरुर हाम्रो परराष्ट्र मन्त्रालय मार्फत सबै राजदूतहरूलाई हामी यो निर्देशन गर्न चाहन्छौँ सरकारका तर्फबाट। त्यसकारण तपाईँ निर्धक्क भएर यो संस्थालाई अझ बलियो बनाउनुहोस्। आउँदा दिनमा यहाँ सुदूरपश्चिमबाट त्यो त्यो देशमा गएका साथीहरू कहाँ छन्, कुन पीडामा छन्, के सहयोग चाहन्छन्, त्यसलाई आफू पनि खोजी गर्नुहोस् र उनीहरू खोजेर आउँदा उनीहरूलाई सहयोग पुर्याउनुहोस्। यो तपाईँहरूको कर्तव्यभित्र पर्छ, तपाईँहरूको यो संस्था गठन गर्ने उद्देश्यको प्रमुख उद्देश्यभित्र पर्छ। त्यस कारणले म तपाईँहरू यो उद्देश्यका प्रति पनि सफल हुन सक्नुहोस्। हामी नेपाल र ती देशको बीचको एकता, नेपाल र ती देशको बीचको जनता जनता बीचको एकता, सरकारहरू बीचको एकता सरकारले खोज्दा, तर जनता जनताको बीचको एकता र हाम्रो मुलुकलाई चिनाउने प्रयासमा तपाईँहरू फेरि सफल हुन सक्नुहोस्। यो मुलुकप्रतिको माया त्यो देशका जनतामा, त्यो देशमा बसेका हाम्रा प्रवासी नेपालीहरूमा त्यो माया र त्यो सम्मान यो मुलुकका प्रति र यो मुलुकको सम्मान ती देशहरूमा सुरक्षित राख्नमा पनि तपाईँहरू सफल हुन सक्नुहोस्। म यहाँहरूलाई अहिले यो नै शुभकामना दिन चाहन्छु। हामी धेरै पटक भारतमा यहाँ अप्ठ्यारो पर्दा भारतमा गएका छौँ। यहाँ हाम्रो अहिलेकै यो लोकतन्त्रको लडाइँमा पनि र त्यो ठाउँमा हाम्रा भारतवासी, भारतमा बसेका हाम्रा नेपाली समाजले धेरै ठुलो सहयोग गरेको छ। अहिले साथीहरूले भन्नुभयो नि, कोभिडको बेलामा पनि भारतमा औषधिहरू दिएर नेपालमा पठाइदिने काम गरेका छ। आफै जोखिममा परेको 4जना कोभिडका कारणले शहीद हुनुभएको, यो म फेरि ती सम्मानित समेत सबै शहीदहरूलाई म श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। र तपाईँहरूले जे योगदान अहिले भूकम्प हुँदा, बाढी हुँदा, पहिरो जाँदा राहत सामग्री नेपालमा पुर्याउन तपाईँहरूको तत्परता प्रशंसनीय छ। आउने दिनमा पनि तपाईँहरू त्यत्तिकै क्रियाशील हुन सक्नुहोस्, त्यत्तिकै सङ्गठित हुन सक्नुहोस् र यो संस्थालाई लोकप्रिय संस्थाका रूपमा पुर्याउनका निमित्त अब आउने यो समिति तेस्रो अधिवेशनबाट निर्वाचित हुने समिति पनि सफल हुन सकोस्, यो हार्दिक शुभकामना पनि दिन चाहन्छु। र मलाई यसरी बोलाएर तपाईँलाई भेट्ने मौका, तपाईँहरूसित संवादको मौका पाएँ र तपाईँहरू विभिन्न कारणले पुरस्कृत हुनुभएको छ, तपाईँहरूलाई फेरि बधाई पनि दिन चाहन्छु। र तपाईँहरूले जुन मौका दिनुभएको त्यसलाई धन्यवाद दिँदै म अहिलेलाई बिदा हुन्छु। हस्, धन्यवाद। जय नेपाल, जय सुदूरपश्चिम।